दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नियमित श्रमदाता डिपी शेर्पा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, नमस्ते भाइलाई पनि र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि नमस्ते भन्न चाहे।
आज तपाईँ यहाँ श्रमदानमा हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ।
हजुर।
माया धराने बेसार फ्याक्ट्रीलाई चाहिँ बाढीले क्षति नपुऱ्याओस् भनेर जाली लाउने काम भइरहेछ उता।
हजुर,
तर तपाईँसँग मैले केही अन्तर्क्रिया गर्नलाई यतापट्टि ल्याइरहेको छु, होइन?
ठिकै छ त, ठिकै छ।
अब तपाईँहरूले गरिरहेको श्रमदानलाई कतिपय मान्छेले भ्रमदान भन्छन्, कतिपय मान्छेले तपाईँहरूको श्रमलाई भ्रम भन्छन्। के हो त वास्तविक कुरो, के हो त? तपाईँ एउटा चाहिँ यो श्रमदानलाई नछुटाइकन श्रमदान गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई श्रमदान भनेको के हो त?
यस्तो हो, अब उहाँहरूले भन्नु खै जायज या अनजायज के भन्नु होइन, उहाँहरू पार्टीगतबाट भन्नुभएको हो कि पार्टीगत हिसाबले भन्नुभएको हो कि, र हाम्रो मेयर साहबलाई हेपा सिक जस्तो बोल्नु भएको हो कि उहाँले हामीले काम गरेको यस्तो होइन उस्तो होइन, माटो दलेको भन्नुहुन्छ त ठिकै छ, माटो दलेको हो कि हिलो चेपेको हो कि अब त्यो पानीले यसो भिजेको मात्रै त्यो गरेर फोटो खिचेर यसो लगाएको मात्रै हो कि, आएर हेर्नु सक्छ त होइन। आएर उनीहरूको पनि आँखा छ होइन, भगवान्ले दिएको दुईवटा आँखा छ। अब यत्रो फेसबुकमा पनि चर्चा परिचर्चा भइराखेको छ, काम गर्ने मान्छेको त हुन्छ त त्यो, उहाँहरूले भन्नु पनि पाउँछ, भन्नु नभन्नु भनेको होइन, जे जे भन्दा पनि भन्नु भन्दा हुन्छ। अब एकजना त्यो कुन चाहिँ हो झाँक्री कि फाँक्री भन्नेले पनि अब त्यो त हामीलाई ऊ मन्त्री होस् कि ऊ राष्ट्रपति नै होस्, त्योसँग हामीलाई कुनै सरकार छैन है। हामी भनेको जनता हो, हामीले उसलाई बनाएको पनि होइन, हाम्रो प्रत्यक्ष निर्वाचनबाट ऊ बनिएको पनि होइन, र हामीले कुनै उनीहरूलाई मान्नुपर्छ पनि छैन। ती पार्टीको माथिल्लो माथिल्लोको झोलेहरू दुई चारजना मिलेर बनाएको होला उसलाई होइन, त्यही पनि दुई चार दिन गऱ्यो भनेर फुर्ती कुरा गर्नुहुन्छ होइन, तर त्यो फुर्ती कुरा हामी जनतासँग चल्दैन क्या। अब जसले सातै प्रदेशमा चाहिँ फिल्डमा उत्रेर काम गर्नु पर्यो कुनै पनि नेताले, यो मन्त्री सन्त्री भनेर अब यो केही हुनेवाला छैन क्या। यहाँ जनताको अगाडि नि केही पनि चल्दैन, सिधा कुरा हो। उनीहरूको नियम कानुन हामीले सबै बुझिसकेका छौँ।
के छ त उनीहरूको नियम कानुन चाहिँ कसका लागि छ त?
अब खोइ त पार्टीकै लागि मात्रै रहेछ, तपाईँले हामीले बुझेको चाहिँ जानेको चाहिँ आजसम्म होइन, पार्टीको मान्छेले चाहिँ जे जे गर्दा पनि हुने, मेरो मान्छे यस्तो हो न्यायाधीशलाई पनि भनेर कान फुक्दा पनि हुने रहेछ। अब अरू त्यो सानोतिनो अब झाँसेपासे मान्छेहरूले चाहिँ अब सिम्पल साधारण गरिबले चाहिँ कुनै गल्ती गर्यो भने त्यसको चाहिँ सजाय भोगिहाल्नु पर्ने, अनि पार्टीगतको मान्छे चाहिँ गयो भने ए मेरो फल्ना अनि त्यहाँदेखि यति 10 लाख झलौटीमा छुटेछ भन्छ, हो कि होइन भन्नु तपाईँ हामीले सुनेको छैनौँ। तर अब चाहिँ जनता मान्दैन त्यसरी।
सुने।
अबको जनताहरू चाहिँ सातै प्रदेशबाट चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि कुनै पनि पार्टीमा नलाग्नु होला, म यति भन्नु चाहेँ, कुनै पार्टीलाई भोट पनि नदिनु होला। मेरो त यस्तो हो।
किन?
अब हामी किन भन्दा वाक्क दिक्क भयो के पार्टीले कुनै राम्रो काम गरेको कहाँ देख्नु भएको छ लु भन्नुहोस्। ल शेरबहादुर 5 फेर भयो, शेरबहादुरले के के काम गरेको छ लु भन्नु त। ल तपाईँलाई पनि मैले प्रश्न गर्न चाहेँ, तपाईँले मलाई इन्टरभ्यू लिनु हुँदैछ, तर मैले शेरबहादुरले गरेको कामको तपाईँलाई मैले सोधेँ, थाहा छ भने भनिदिनुहोस् एउटा कुन चाहिँ राम्रो काम गरेछ भनेर।
उहाँले त अब गर्नुभयो होला जनताको लागि आफ्नो गाउँको लागि।
गर्नुभएको होला, देखिनु पर्यो नि त। यी बालेनले गरिरहेछ, हर्कले गरेछ, देखेको छैन? यी आज बेसर फ्याक्ट्रीमा आएर यत्रो काम गर्यो, त्यत्रो काम गर्नुलाई त कति खर्च लाग्छ भन्नु त।
लाग्छ नि।
ल डोर हाजिराको कुरा गर्नु हुँदैछ, उहाँहरूले दिनु पर्यो नि त हामीलाई डोर हाजिरा, त्यो भन्ने मान्छेले चाहिँ। र त्यहाँदेखि हो रहेछ, सरकार रहेछ यो देशमा, सरकारको नियम नीति पनि रहेछ, जनतालाई पनि हेर्ने रहेछ भन्ने हामीलाई चाहिँ त्यस्तो महसुस होस् के। तर यहाँ त मरेको सरकार रहेछ भन्ने कुरो हामीलाई त्यस्तो महसुस भइसकेको छ क्या।
मरेकै रहेछ सरकार।
मरेकै छ, मरेको त्यो जिउँदो भए त केही न केही त हुन्थ्यो नि त। त्यो मरेको लासलाई जता पल्टाउँदा पनि भयो, जता जे गर्दा पनि भयो, त्यस्तै हामीले महसुस त्यस्तो भइरहेछ जनतालाई चाहिँ।
किन त्यस्तो महसुस?
त्यो मलाई मात्रै होइन, सबै जनता, सातै प्रदेशको जनतालाई सोध्नुहोस् कुन चाहिँ पार्टीको मान्छे राम्रो रहेछ, कुन चाहिँ पार्टीको मान्छे चाहिँ खराब रहेछ भन्ने कुरा छर्लङ्ग भइरहेछ क्या अहिले, पानीको पानी दुधको दुध, त्यो भन्न चाहेँ मैले।
काम गर्न चाहन्छ भने जनताको हितमा काम गरिदिनु पर्यो। अब दुनियाँ यहाँ ठग चोरहरूलाई चाहिँ त्यसरी प्रमाण भेट्यो भने त्यसलाई आउट गर्नु पर्यो, सिधै बर्खास्त गरिदिने, कामबाटै आउट गरिदिने। त्यसलाई लाखभन्दा उँभो चाहिँ त्यसले चाहिँ अलिकति के भन्छ, लाखभन्दा उँभो चाहिँ त्यसले चाहिँ अब केही कमिसनहरू केही चोरेको रहेछ, केही ढाँटेको रहेछ भने, भ्रष्टाचार गरेको रहेछ भने त्यसलाई 3 साल सिधै जेलमा लगाइदेऊ न, अनि त्यसलाई जरिमाना पनि तिराउ।
भ्रष्टाचार गरेको रहेछ। लाउला नि त अहिलेको नेताहरूले।
लाउनेमा त यत्रो 30-40 सालसम्म चाहिँ के हेरेर बसेको हौ, अहिले हामीले जानेको छैनौँ यार, कसले के गर्छ भन्ने कुरो। तपाईँको त्यो मात्रै नभएर एमालेको, कङ्ग्रेसको, माओवादी पनि अहिले त्यस्तै भएर छ। हामीले कुनै यो पार्टीलाई चाहिँ हामीले विश्वास गरेर सबै विश्वासघात मात्रै भयो क्या।
पार्टीलाई विश्वास गर्ने ठाउँ छैन।
कहाँ चाहिँ ठाउँ छ त लु भन्नुहोस्, तपाईँ भनिदिनुहोस् न, कुन चाहिँ ठाउँमा चाहिँ राम्रो काम गरेको छ, या धरान या काठमाडौँ कुनै पनि ठाउँमा लु कुन चाहिँ राम्रो काम गरेको छ, कुन चाहिँ पार्टीले काम गरेको छ, तपाईँलाई पनि मैले प्रश्न सोध्नु चाहेँ के, तपाईँलाई थाहा छ भने भनिदिनु नि त।
बनाउनु भएको छ त केपी ओली सरले, प्रधानमन्त्रीज्यूले भ्यू टावर बनाउनु भएको छ, उता चाहिँ पानी जहाजको लागि एउटा खाका तयार गर्नुभएको छ, भिजन तयार गर्नुभएको छ होइन, घर घरमा ग्यासको पाइपको लागि योजना बनाइराख्नु भएको छ, बनाउँदै हुनुहुन्छ त।
त्यो त हेर्नुहोस् है, अब त्यो त योजना बनाउँदै के 25-30 वर्ष लाग्छ क्या योजना बनाउनु पनि। तपाईँ भन्नु न, हामीले त्यो वडा नम्बर 10 को त्यो ड्रेन बनाउँदाखेरि योजना र फेजना बनाउँदाखेरि कति दिन बित्थ्यो? 13 दिनमा कम्प्लिट भयो। त्यस्तो काम गर्नुपर्छ, कुनै पनि नेताले फिल्डमा निस्केर काम गर्नु पर्यो। अब त्यसरी काम गर्नुपर्छ, फटाफट काम गर्ने। त्यसको डिपिआर र सिपिआर भनेको त्यो काम गर्दै हुन्छ, त्यसमा कति खर्च लाग्यो पछि बनाउँदा पनि हुने कुरा हो। कुन ठाउँमा तत्काल काम गर्नुपर्छ त्यो तत्काल काम गर्ने। अहिले हाम्रो वडा के अरे कति नम्बर पर्छ भाइ त्यो तल, त्यो अहिले त्यहाँ पुल भत्केर त्यो गरेछ नि, होइन बगरकोट होइन, तल त्यहाँ होइन, यता त्यो कहाँनिर भन्नुहुन्छ नि पुलिसको चेक पोइन्ट छ नि त्यो 3 कुने, लु 3 ढङ्गे कि के भन्छ त्यो, 8 नम्बरको 3 ढङ्गे कि के अब त्यो त्यसमा किन सरकारको आँखा त्यहाँ पुगेको छैन?
बगरकोट 15 र तिन कुने ए तिन ढुवाङे 8 नम्बरको 3 ढुवाङे मदन भण्डारी राजमार्ग किन पुगेन होला त?
त्यहाँ ठेकदारलाई काम दिएर ठेकदार मार्फत काम गरेको, ल हेर्नुहोस् त्यहाँ प्रमाण। तपाईँहरूले गरेको काम त सबै खोटै खोट के, कुनै गतिलो कामै छैन के तपाईँहरूको। तपाईँलाई मैले भने त्यो ड्रेन बनाएको छ हामीले 10 नम्बर वडामा, धरान 10 को त्यो ड्रेन हामीले बनाएको 13 दिनमा बनाएको, तर 40 वर्षको मैले ग्यारेन्टी दिन्छु त्यहाँ, ल केही भयो भने
ग्यारेन्टी नै दिनुहुन्छ
ग्यारेन्टी दिएको छु मैले नै। तर उहाँ के अरे हाम्रो के अरे उसले चाहिँ 50 वर्षको दिएको छ हाम्रो के अरे इन्जिनियरले चाहिँ।
इन्जिनियरले?
त्यस्तो हुनु पर्यो, ग्यारेन्टी दिनु पर्यो कुनै पनि कामको। बिना ग्यारेन्टीको र ठुल्ठुलो भाषण गरेर म जमिन आसमान एक बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, त्यो नबनाउ न। तर कहाँ आपतकालीन छ, कहाँ गर्नुपर्ने छ, आफ्नो ठाउँ डेभलप गर्नु पर्यो क्या। माथिको नेताले के भन्नु पर्यो भन्दाखेरि कुनै पनि यो 7वटा प्रदेशमा कतिवटा मेयर होला, अब त्यो मेयरहरू सबै अब राजा पल्टेर बसेछ। यहाँ हर्क जस्तो, बालेन जस्तो, गोपी हमाल जस्तो काम गर न, केही न केही भिजन लिएर आफ्नो ठाउँ बनाऊ, र पो जनताले मान्छ त। कुनै पनि मन्त्री होस् कि चाहे जोसुकै होस्, हामीलाई कुनै ठुलो सानो भन्नु छैन, तर भिजन लिएर आऊ, देश डेभलप गरौँ सबै मिलेर, त्यो भन्नु चाहन्छु म भाइ।
अहिले तपाईँहरूले गरिराखेको कामै मन पराउँदैन अहिलेको चाहिँ दलका साथीहरूले।
तिनीहरूलाई त कहाँ मन पराउँछ त अनि। अब पहिला अब चोरी खाने ठाउँहरू सबै बन्द हुँदै गएको छ धरानमा त, लगभग बन्द 100% बन्द भयो भन्दा पनि केही फरक पर्दैन। अब पहिला चोरी खानु पाउँथ्यो र पो अनि त्यहाँदेखि अब खोला नाला दोहन गरेर दुनियाँ दिवाना गर्नु पाउँथ्यो र पो अब यस्तो राम्रो थियो उस्तो राम्रो थियो, मेरो फल्ना पार्टी ढिस्का पार्टी भन्थ्यो। अहिले पार्टी सार्टीको अब त धरानमा त लगभग अब जिरो नै होला जस्तो छ।
दलहरू
दलहरू जिरो होला कि अब त्यो पहिला राम्रो काम नगरेपछि त त्यस्तै हो नि त, परिणाम त देख्नुभयो नि त। परिणाम त्यही त मैले भने नि, अब ठेकापट्टाबाट काम गरेकोहरू त्यसको परिणाम देख्नुभयो नि के भयो। त्यो कामै अब यसपालि गरो 6 महिना पछाडि नै बिग्रिन थाल्छ, अनि त्यो काम राम्रो हो लु भन्नुहोस् तपाईँ।
त्यो त राम्रो हो।
अनि हो यो ठेक्का पट्टामा दिने, त्यहाँबाट कमिसन खाने, त्यहाँबाट घुस खाने, माथि समय तलदेखि माथि समय घुस खाने, सबै दलालै दलाल चोरै चोर भएर देश बिग्रेको हो।
अब हामी ठ्याक्कै माया धरानी बेसार फ्याक्ट्रीको माथिल्लोपट्टि छौँ, रोडमा छौँ होइन।
हजुर
यो माया धराने बेसारलाई पनि हाम्रो माननीय विजय कुमार राईले एकचोटि बहुत महँगो भयो भन्नुभयो।
हजुर।
अहिले पछिल्लो समयमा चराको गुण जत्रो रहेछ उद्योग भन्नुहुन्छ।
अनि उसले खोलेर चरा गुड होइन, ऊ त्यो के अरे गाईको ग्वाली गोटै बनाएर चाहिँ उसले 100 रुपियाँ किलो बिक्री गरोस् न त। हामीलाई के को टाउको दुखाइ छ? हामीलाई कुन कसरी फाइदा हुन्छ, कुन अर्ग्यानिक हो, कुन राम्रो हो, कुन नराम्रो हो। हाम्रो हर्क सरको नेतृत्वमा हामी चल्ने मान्छे हो। हामी त यहाँबाट प्रदेशबाट गएको के अरे संसद हो, माननीय हो भनेर हामी त्यस्तो मान्दैनौँ। अब त्यस्तो मान्छेलाई एउटा कुरो अशोक राईलाई पनि हामी मान्नु चाहँदैनौँ, किनभने ऊ चुनाव अगाडि चाहिँ यहाँ म्याउ म्याउ बिरालो जस्तो गर्थ्यो, भरे अहिले यहाँनिर एकताल पनि चुनाव जितेर आउनु भएको छैन क्या यहाँ।
भनेपछि प्रदेश माननीय सङ्घीय माननीयलाई मान्नुहुन्न?
त्यस्तोलाई हामी मान्दैनौँ, हामी मान्दैनौँ त्यस्तो मान्छेलाई।
किन मान्नुहुन्न तपाईँहरू?
किन मान्दैनौँ? काम गर्नु पऱ्यो नि फिल्डमा उत्रेर। जहाँ भोट माग्ने बेला मात्रै म्याउ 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 गरेर आउँ हुन्छ, आफ्नो मात्रै पकेट भर्ने।
अहिले के जनता र धरानको लागि काम गर्नु भएको छैन उहाँहरूले?
खोइ के चाहिँ काम गरेछ त्यो देखिनु पऱ्यो नि त, आउनु पऱ्यो, देखिनु पऱ्यो नि, गरेको त जनताले प्रत्यक्ष देख्नु पऱ्यो। खोइ के काम गरेछ उनीहरू?
अनि भन्छ त जसपाले 6 लाख रुपियाँ किस्ती, 6 अरब रुपियाँ किस्तीमा पठाइदिएको मेयर हर्क साम्पाङले सस्तो लोकप्रियताको लागि लिएन, पानीको लागि 6 अरब पठाइदिएको अरे त।
के चाहिँ तपाईँको घरमा तपाईँलाई म जबरजस्ती मैले चाहिँ तपाईँलाई यति ऋण बोकाउँछु भनेर तपाईँ मान्नुहुन्छ?
म त कहाँ मान्छु?
हो, त्यही हो। हर्क साम्पाङ पनि त्यसरी चाहिँ ऋण बोकाउने किन मान्नुहुन्छ त? उहाँ गर्नु र धरान जनतालाई हेर्नु चाहनुहुन्छ भने माथिल्लो केन्द्रबाट चाहिँ तोकिएर आओस् न त। त्यसरी हामी बोक्छौँ, यसको भार यसरी गर्नुपर्छ, जनतालाई पानी हुनु। आज 30-40 वर्ष भयो खोइ पानी खुवाएको छ, घरि एडिबी भनेको छ, घरि के भनेको छ, सबै भ्रष्टाचार मात्रै भइरहेको छ यहाँ। हामीले देखेको छैनौँ। हामी जनता लाटो हो। कुन चाहिँ नेताले के के गर्दैछ, के गरेको छैन, के गरिरहेछ, कुन काम राम्रो छ, कुन राम्रो काम भएको छैन, हामी जनताले सबै विचार गरिरहेछौँ के। तपाईँ जनता अब धराने जनतालाई भेडा नसम्झिनुहोस् तपाईँहरूले। हामी धराने जनता नि अब सबै हामी चाहिँ यहाँ चाहिँ के भएको छौँ भन्दाखेरि अहिले सहकारीबाट पनि सबै लुट्ने यही नेताले हो, नत्र पनि यो नेताले लुटेको होइन भने किन चला भनेर चाहिँ त्यो के अरे लाइसेन्स दियो त तिनीहरूलाई? त्यसको जिम्मेवार नेता हुनु पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस्?
भनेपछि तपाईँले बरा सहकारीको कुरा निकाल्नु।
त्यो पनि निकाल्छु म त, किन त्यो बडा सहकारी पीडित पनि हो नि त म त। अहिले मुद्दा पनि लगाइरहेको छौँ हामीले, तर त्यो मुद्दाको पनि कुनै अब सबै मिलो मत भएर सबै चाहिँ के गरेछ भन्दाखेरि अब अहिले त्यो ठुलोहरूलाई चाहिँ सबै नभए गाडागुडो पक्रिनु सक्छ कि सक्दैन? चाह्यो भने
सक्छ सक्छ।
सक्छ नि। तर अहिले त्यो मेन मेन दुई चारजनालाई चाहिँ भाग भनेर भनेछ के हो, भागिरहेछ। अरू त्यो तिनीहरूको सानो फ्यानेहरू 8-10 जनालाई पक्रेको, त्यही पनि 3 जनालाई छोडेको छ।
होइन यो
सरकारले चाह्यो भने जे पनि गर्नु सक्छ के, डेभलप गर्नु चाह्यो भने सक्छ, जनतालाई सिस्टममा लिनु सक्छ, गर्नु सक्छ। तर हाम्रोमा त के भन्नु, सबै चोर दलालहरू मात्रै छ के। त्यही भएर
होइन, जनतालाई सिस्टममा राख्नु त आफू पहिले सिस्टममा बस्नु पर्यो होला नि त, नेता सिस्टममा बस्नु पर्यो होला नि त, जनतालाई सिस्टममा राख्न।
को चाहिँ सिस्टम? यता सुन्नु, म मलेसिया पनि गएँ होइन, मलेसिया पनि गएँ, अनि यतातिर इन्डियातिर पनि गएँ होइन, भुटानतिर पनि गएँ है। यता सुन्नु, म 3वटा देश त गएको छु नि त। त्यहाँ पनि त सरकारले सिस्टम गरेको छ यार, त्यहाँ कुनै जनताले सिस्टम गरेको त होइन नि। जनताले त सिस्टम गर होइन सरकारलाई भनेर चाहिँ भोट दिएर जितेर पठाएको हो नि त। तर माथि गएर आफ्नै मात्रै पान्ताले बिल्डिङ बना, आफ्नै मात्रै ब्याङ्क ब्यालेन्स बना भनेर हामीले पठाएको त होइन होला। त्यो सिस्टम भनेको माथिबाट पनि हुनुपर्छ।
भनेपछि यो अहिले
सिस्टम भनेको यस्तो कडा हुनुपर्छ कि कसैले अब आफ्नै कर्मचारीहरू, सरकारी कर्मचारीहरू यति भ्रष्ट छ नेपालमा, यति भ्रष्ट छ, त्यही कारणले गर्दा पनि अब यो देश चाहिँ बिग्रिएको कारण त्यो पनि हो। सबै सिस्टममा जाने, सिस्टमेटिक यो गर्ने अनि त्यो गर्ने भनेर सिस्टम गऱ्यो, उता काम हुँदैन। सिस्टमले हेर आफ्नो आफ्नो गोजी मात्रै भर्ने काम भइरहेछ यहाँ, त्यो हो के।
भनेपछि यो अहिले धरानमा चलिरहेको 6 अरबको खास काण्ड चाहिँ के हो त?
त्यो मलाई खास काण्ड केही होइन कि, मैले अघि नै भनिसकेँ।
अब दलहरूले भन्छ हर्क साम्पाङले आफ्नो सस्तो लोकप्रियताको लागि लिएन, यो 6 अरब लिने बित्तिकै हर्क साम्पाङको पानीको एजेन्डै सफाचट हुन्छ, त्यही भएर उसले लिएन भन्छ।
यता सुन्नु न, त्यस्तो होइन। उहाँलाई एजेन्डा सेजेन्डा मेयर साहबले के बुझेर ल्याउनु भएन, के बुझेर नलिएको होइन, त्यो बुझिसकेको छ। हामी जनताले पनि बुझेछ, मेयर साहबले मात्रै होइन। त्यो तपाईँलाई जबरजस्ती ऋण बकाउनु तपाईँ मान्नुहुन्छ? पहिला भन्नु न तपाईँ।
मैले लु तपाईँलाई, तपाईँको घरमा सबै कुरो छ, सबै कुरो तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँलाई म 10 लाख रुपियाँ तपाईँलाई ऋण भयो, त्यो पनि ब्याजमा भने तपाईँ मान्नुहुन्छ?
त्यो त म मान्दिनँ।
हो, त्यस्तै हो। त्यो भन्नु चाहेँ क्या। त्योभन्दा बढ्ता मैले अब म राजनीतिकवाला पनि होइन, केही पनि होइन, अब म कुनै केही पनि होइन, होइन, म सिम्पल साधारण स्वतन्त्र व्यक्ति हो के।
अब कतिपय मान्छेले ऋण र अनुदान बुझेन मुलाहरूले भन्छ, अनुदान र ऋण पनि नबुझ्ने मुलाहरू रहेछ भन्छ।
म कसै आमा त म कसले को ऋण र त अनुदान भनेर माथिबाट हर्क सरलाई तेरो एकाउन्टमा चाहिँ मैले पानीको लागि चतराबाट ल्याउनु भनेर चाहिँ माथिबाट पैसा लगाइदेऊ न, किन यत्रो दुनियाँ अनुदान र अब के अरे के भन्नुभयो तपाईँले?
ऋण।
ऋण भन्दै गर्नु पर्यो, किन ऋण भन्नुपर्ने छ र यहाँ? होइन, पहिला एडिबीको ऋण पनि तिर्दियो भनेर भनिदिनु। अब न एडिबीको पानीले यहाँ अब हामीलाई पुगेको थियो, हाम्रो हर्क सर आएर यत्रो राम्रो काम भइरहेछ, नत्र भने कुनै पार्टीको मेयर हुन्थ्यो भने यत्रो गर्थ्यो, पुरा राजा पल्टेर बस्थ्यो साला। त्यसलाई भेट्नुलाई पनि त्यो एपोइन्टमेन्ट लिनु पर्थ्यो होला, के अरे चाहिँ पुरा अब सेक्युरिटीहरू राखेर सेक्युरिटीसँग हिँड्थ्यो होला। अहिले हाम्रो हर्क सर त त्यस्तो गर्नु पर्दैन, हामी सँगसँगै हिँडिरहेछ, सँगसँगै काम गरिरहेछ। उहाँको त भिजन एकदम राम्रो छ के, उहाँको भिजन जस्तो अरू कुनै नेताको यहाँ भेजामै पस्दैन।
तपाईँले भिजन छ भन्दा फेरि उहाँहरूले त ढुङ्गा बोकेर कहाँ भिजन हुन्छ, ढुङ्गा बोक्दामा भिजन हुन्छ भन्ने कुरा छ।
अनि उहाँहरूले चाहिँ के हेलिकप्टर बोकेको छ तपाईँले भन्नु खोजेको चाहिँ के हो? खालि उहाँहरूले चाहिँ पैसा यता सुन, उनीहरू चाहिँ ढुङ्गा बोक्छ, हाम्रो मेयर साहब त एकदम ठिक छ त, उनीहरू हेलिकप्टर बोकेर हिँडेको छ कि के?
उहाँहरूले भनेको कुरा हो। हर्क साम्पाङले एउटा ढुङ्गा बोक्दामा उसको भिजन हुन्छ भन्छ त।
यिनीहरू चाहिँ ठुल्ठुलो ठुलो नेताहरू, हामी त ठुलो ठुलो कोही पनि जान्दैनौँ यहाँ, सिर्फ काम गर्ने हाम्रो यसरी भिजन भएको नेता चाहियो। जसरी एनी हो आफ्नो ठाउँ राम्रो बनाऊ। हाम्रो मेयर साहब आएर धेरै राम्रो काम भइरहेछ यहाँ धरानमा। अब पानी अब अहिले 100% त भन्नु सक्दिनँ, तर पानीको दुःख छैन। मेरो सबैभन्दा 17 नम्बर वडामा र 11मा त धेरै दुःख थियो पानीको, अनि पटनाली साइड पनि खासै दुःख थिएन है, त्यो भन्नु चाहेँ। अब मैले देख्दा देख्दै पनि अब के अरे चाहिँ रिक्सामा पहिला पहिला रिक्सा थियो होइन, रिक्सामा पनि लिएर आउँथ्यो ड्रमहरू लिएर, अनि त्यहाँदेखि कोही चाहिँ अब के अरे चाहिँ टेम्पूमा पनि लिएर जान्थ्यो। कति त्यस्तो देखेको छौँ क्या हामीले। अब पार्टीको मान्छेले चाहिँ ट्याङ्कर किनो, अनि जहाँसुकैको पानी होस्, त्यो खाने पानी होस् कि जेसुकै पानी होस्, अलिकति सफा देख्यो भने भयो, त्यो पानी तानेर ल्याउँदो रहेछ सबैलाई, अनि 5000 र 7000मा बेच्ने रहेछ क्या ट्याङ्करको। त्यो पनि त्यो पहिलाको कुरो है, आजभन्दा 3-4 साल।
अब हर्क साम्पाङ आएर सबै राम्रो छ धरानमा भनिराखेको बेला यतिखेर होइन, माननीय विजय कुमार राईज्यूले स्वतन्त्रको मेयर हुँ भन्दैमा धरान बदनाम गर भनेर भनेको छ त।
कसले उहाँ त्यो माननीय भन्नेले त्यो हामीलाई कुनै मतलब छैन, ऊ माननीय होस् कि ऊ राष्ट्रपति होस् कि प्रधानमन्त्री नै होस्, बाल मतलब भएन हामीलाई पनि। ऊ जस्तो आँखा फुटेको मान्छे यहाँ रहेनछ भन्ने कुरो हामीले प्रष्ट बुझेको छौँ के। आँखा फुटेको छैन भने यसो आएर हेर्दा हुन्छ त, अवलोकन गर्नु, अब आएर त्यो हिलो छेपेर गरेको कि हाम्रो हर्क सरले अब कामै गरेर साँच्ची नै गरेको छ कि के हो, आएर आँखा फुटेको छैन हेर्दा हुन्छ त। त्यो मुलालाई त म आँखा फुटेको भन्छु, त्यो आँखा फुटेको, तेरो आँखा फुटेको छैन भने उपचार गर्नु जा, उहाँ के अरे सिलगढीमा गरिदिन्छ, आँखा पनि अर्को डुप्लिकेट कुकुरको लगाइदिन्छ।
बदनाम गर भन्छ
त्यति पनि भन्नु चाहेँ तँलाई चाहिँ मैले, तँ भन्छु म, तपाईँ पनि भन्दिनँ म त्यसलाई, म तँ भन्छु बरु म त्यस्तो त्यसरी सोध्नुभयो भने त त्यतिसम्म भनिदिन्थ्यो।
त नै भनिदिनु भएको।
ऊ के मतलब हामीलाई, ऊ मन्त्री होस् कि ऊ प्रधानमन्त्री होस्,
माननीयज्यूले भोलि तपाईँलाई कारवाही गर्ला नि।
कसले कारबाही आउनु नि त, हिम्मत छ भने कारबाही अहिले गर्नु नि त, लु तुरुन्तै गर्नु, त्यो पनि म राजी छु। के विषयमा कारबाही गर्छ लु भन्नु त तपाईँ?
अहिले तपाईँले फेरि अभद्र व्यवहारमा यो जे पायो त्यही बोलेको भयो, अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाउला नि माननीयज्यूले।
कसले चाहिँ चलाउनु नि, सबैले भनेको सबैले गर्छ भन्दा हुन्छ, उहाँले चाहिँ भन्दा हुने, हामीले भन्नु नहुने, हामी को हो? हामी स्वतन्त्र मान्छे हो क्या, हामी स्वतन्त्र। के मुद्दा लाउँछ? मुद्दा मात्रै लाउनु, उसले मात्रै मुद्दा लाउनु जानेको छ के? मुद्दा लाउँदैमा सबै कुरो चाहिँ हल हुन्छ अनि सबैलाई मुद्दा लाएर हेर्नु नि त, टाकटुक झराने जनता जतिलाई मुद्दा लाएर हेर्नु त लु।
होइन, उहाँले त अनि मेयर साहबले धरान बिगारो होला र बिगारो भन्दै हुनुहुन्छ त।
बिगार्छ, बिगारेको सपाएर त त्यही आँखा फुटेको छ, मैले भन्दै त आँखा फुटेको छ भने आएर हेर्नु, बिगारेको छ कि सपारेको छ भन्ने कुरो प्रत्यक्ष देखिहाल्छ त।
अर्को फेरि जघन्य अर्को जघन्य अब आरोप पनि लाउनु भएको छ उहाँले, हर्क साम्पाङले अहिलेसम्म कसैले नगरेको भ्रष्टाचार पनि गरेको छ भन्नुभएको छ।
किन त फेसबुकमा के चाहिँ त्यो त देखाउनु प्रमाण हुनु पऱ्यो, त्यो त भनेको भरमा हुन्छ। ल भ्रष्टाचार गरेको पनि प्रमाण लिनु नि त, हाम्रो सरले त भनिरहेछ, मैले प्रमाण गरेको भेट्यो भने मलाई कारबाही गर्नु भनिरहेको छ त। प्रमाण लिएर आउनु, हामी पनि बोलौँला।
प्रमाण लिएर किन आउनुहुन्न त उहाँहरू?
हो त, प्रमाण लिएर आउनु पऱ्यो नि त।
उहाँहरूले किन बाहिर बाहिर हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्दै मात्रै हिँडिरहनु?
अनि त्यो त अब त्यो त्यही हो, बाहिर बाहिर अब बोल्छ, अब बाहिर बाहिर अब जे पनि बोल्छ के, अब त्यो त त्यो थाहा भएकै कुरो हो नि त। त्यो त अब राम्रो काम गर्नेको पनि खुट्टा तान्छन्। अब त्यस्तै हो, जो मन्त्री होस् कि चाहे राष्ट्रपति होस्, जसको पनि कुरा त काट्छै काट्छ के। त्यो कुरा नकाट्ने भन्ने त कुनै उयो नै हुँदैन क्या। तपाईँको पक्ष र विपक्ष त हुन्छै हुन्छ के, तपाईँ जुनै चिजमा पनि होस्। तपाईँको करेन्ट अब जस्तै यहाँ करेन्टहरू, ए करेन्ट भन्नाले करेन्ट अब जस्तै बिजुली होइन, त्यसमा पनि अर्थिङ र मेन थिङ के नि के के भन्छ नि, के भन्छ, त्यहाँ नेगेटिभ पोजिटिभ हुनुपर्छ।
बिजुली नेगेटिभ पोजिटिभ।
तर जे भए पनि उहाँ त अब उहाँ के अरे के राई भन्नु हो, अब विजय राई भन्ने म हेर्नुहोस्, माननीय सामान्य म चिन्दिनँ, मैले भनेँ नि त, मलाई त्यो चिन्नु पनि छैन है।
विजय राई, माननीय विजय राई, प्रदेश माननीय।
हामीले भोट दिएर उहाँलाई जिताएको पनि होइन, यो हामीलाई भन्नु पनि छैन। त्यो माननीय सामान्य मेरो छेउमा नभन्नु। म नेता जतिलाई कसैलाई पनि म मान्नु चाहन्न के।
नेतै मान्नुहुन्न तपाईँ?
किन मान्नु हौ? होइन, तपाईँले नेपाल नेतालाई नमस्कार गरेर तपाईँलाई नुन तेल सबै कुरो हेरिदिएको छ र जग्गा जमिन त बस भनेर दिएको हो र नेताले, त त्यसलाई मान्नुपर्ने हामीले किन मान्नु? मान्नु किन के?
तपाईँ
जब मेरो घरमा सबै कुरो उसले हेरिदिन्छ, रेखदेख गरिदिन्छ, नोकरी दिन्छ, तब म मान्छु के। राम्रो काम गर त्यसलाई सोलोट हान्छु के, हो गुड नेता ज्यू भएपछि यस्तो गर्नुपर्छ भन्ने हो। नत्र भने म हर्क र बालेन जस्तो मान्छेलाई मात्र मान्ने मान्छे हो कि म।
हर्क र बालेन चाहिँ नेता, हर्क बालेन गोपीहरू हमाल जस्ता चाहिँ नेता, अरू चाहिँ नेता होइनन् तपाईँको नजरमा?
होइन, उनीहरू नेता होला, को के के भएर गएको नेता होला, त्यो नेता होइन भन्नु चाहदिनँ, तर उहाँ जस्तो काम पनि गर्नु सक्नु पऱ्यो नि त। खै क्या काम चाहिँ किन नगरेको, ठुल्ठुलो कुरा मात्रै गर्नुहुन्छ उहाँहरू? भन्नुहोस् तपाईँ आफै। तपाईँ पनि पत्रकार लिएर खालि मलाई मात्रै इन्टरभ्यू लिनुहुन्छ, तपाईँ आफै भन्नु न त यसो, किन चाहिँ उनीहरू चाहिँ काम नगर्ने, खालि ठुल्ठुलो कुरा मात्रै गर्नुहुन्छ त?
उहाँहरूको त्यस्तै बानी पऱ्यो होला।
फिल्डमा उत्रिनु पऱ्यो नि, फिल्डमा उत्रेर काम गर्नु पऱ्यो। मन्त्री होस् कि प्रधानमन्त्री होस् कि राष्ट्रपति, जो पनि आएर, जस्तै उहाँले युक्रेनमा कस्तो राष्ट्रपतिले बाहिर कसरी आएर चाहिँ युद्ध लड्यो, युद्धमा पनि सँगसँगै लड्यो, चाइनामा सी जिनपिङ आएर बेल्चा चलाएर पुरा फिल्डमा उत्रेर काम गर्नुभएको छ, त्यो पनि कुनै श्रमदान गर्नुभएको छ। तपाईँको वर्ल्डको के अरे के वर्ल्डको एउटा ए हो सरी है, वर्ल्डको त होइन, उसको आफ्नो के अरे उयसमा के पो उयो लगाएको छ के तेरिका त होइन हेर, चिनले लगाएको छ त बेरा के त्यो डाँडै डाँडा, ग्रेट वाल हेर्नु, त्यो श्रमदानले बनिएको गर्दा सरकारले चाह्यो भने के पनि जे पनि हुन्छ के।
उत्तर कोरिया, ग्रेट वाल।
तर हाम्रो नेपालमा त सरकारले नै गर्नु चाहनुहुन्न त्यो यहाँ, किनभने अब यहाँ त अब व्यापार बिजनेस गर्नु आउनुभएको उहाँहरू होइन, अब कसरी अब गरिब गुर्बालाई चाहिँ के अरे नेपाली जनतालाई चाहिँ लुटेर खाउँ, कसरी चाहिँ के गरौँ भनेर त्यही आएको। अनि कहाँ गर्नुहुन्छ उहाँले? देशको लागि त उहाँहरूले सोचेकै हुँदैन के, 0% छ के देशको लागि त उहाँहरू। म त्यो पनि भन्नु, म त्यति नै भन्न चाहेँ।
ल अन्तिममा के भन्नुहुन्छ त? हुन्छ, हस्।
हस् हस्, नमस्ते, हस् हस्।